दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः कान्छीको दाइ सन्तोषलाई निकै आपत परिरहेको बेलामा सागरले बचाएका छन्। उनलाई पछाडि हात बाँधेर राखिएको थियो भने सागरले यो सबै देखिसकेपछि ती हात बाँधेर राख्ने गुन्डाहरूलाई पछाडिबाट एकाएक ढालेका थिए सागरले। हो दर्शकवृन्द, अन्ततः सबै परेका दुःख सुख उनलाई साथ दिएका थिए। त्यत्तिकैमा सन्तोषले पनि सोध्छन् सागरलाई, ज्वाइँ तपाईँ यहाँ कसरी? र सागरले पनि भन्छन्, तपाईँ निकै हतारिएर हिँडेको देखेको थिएँ दाइ, मैले तपाईँलाई बोलाएँ, तपाईँले सुन्नु भएन, तपाईँको पिछा गर्दा गर्दै म यहाँसम्म आएँ भन्दै सागरले भन्छ। र दर्शकवृन्द, सबै गुनासोहरू आफ्नो ज्वाइँ मार्फत पोख्छन् सन्तोषले पनि र उनलाई कोठामा लिएर जान्छन् र भन्छन्, दाइ तपाईँ कसरी यस्तो ठाउँमा पुग्नुभयो? र उनले सबै कुराहरू भनिसक्दा कान्छीलाई पनि आफ्नो भदाइनीसँग सबै कुराहरू बुझिसक्छिन् र सबै भदाइनीले सबै भनिसकेपछि उनले आफ्नो भदाइनीलाई अँगालो हाल्दै रुन थाल्छिन्। हो दर्शकवृन्द, सबै कुरा उनले भनेकै थिइन्। जब आमा र बाबाको बिछोड भयो त्यसपछि मलाई यस्तोसम्म गरे गाउँमा र त्यो भएर म अत्याचार सहन सकिनँ दिदी भन्दै उनले भनेकै थिइन्। र दर्शकवृन्द, यता कान्छाको घरमा भने सोफियाको बुवा गएर माफी मागिसकेका छन्। जसरी भए पनि मेरो छोरीको बिहा गर्नुपर्छ भनेर लागि परेका उनलाई उनकी फुपूले भाड्न लागिरहेकी थिइन्। तर पनि सोफियाले आफ्नो बुवालाई जसरी भए पनि माफी मागेर मेरो बिहे कान्छासँगै गराउनुपर्छ भनेर उनलाई माफी माग्न पठाएका थिए। तर कान्छीको बुवाको खुट्टै समातेर उनले माफी मागेका थिए। सम्धिज्यू मैले गल्ती गरेँ भन्दै उनले भनिरहेका थिए। त्यत्तिकैमा कान्छीको आमा पनि बाहिर निस्केर के गर्नुभएको भन्छन्। उता कान्छीको बुवाले पनि भन्छन्, हुनेवाला सम्धिज्यू तपाईँलाई मैले खुट्टै समात्नु भनेको त होइन नि, आएर बसौँ, छलफल गरौँ, सल्लाह मिलाउँ भनेको हो। यति भन्दै गर्दा उनले पनि भन्छन्, अब त मिलिसक्यो, अब यति हो हाम्रो, अब जसरी भए तपाईँहरूले भनेकै अनुसार हामीले बिहा गर्न तयार भएका छौँ भन्दै गर्छन्। यता सोफियाको फुपूले भने सोफियालाई किन बाउलाई बारम्बार त झुक्न बाध्य बनाउँछस्, यस्तो छोरी हुनु भन्नु त नभएकै बेस भन्दै उनले भन्छन्। र त्यसै पनि यता सोफियाको बुवाले पनि रातभरि सम्झेर गएर माफी मागेका थिए। र त्यत्तिकैमा कान्छीको आमाले पनि भनेका थिए, त्यत्तिकै के जानु, जुठो मुक्त गर्नुपर्छ सम्धिज्यू भन्दा उनी निकै अत्तालिएको जसरी हिँड्छन्। हो दर्शकवृन्द, उनलाई निकै दुखाइ परेको छ, हिजो मुटुको बान परेको छ, छोरीले गर्दा मात्रै उनी गएका हुन् त्यहाँ। र दर्शकवृन्द, यता सोफियाको फुपूले पनि बारम्बार भन्दा पनि उनी नमानेर गएका थिए। र दर्शकवृन्द, सबै कुराहरू कान्छीका यता भाइले पनि भनेका थिए, ती बुढा मान्छे आउन त त्यत्तिकै आउने होइनन्, तर पनि किन आए त, छोरीले मर्छु भनी होला मात्रै आए भनेर भन्छन्। र दर्शकवृन्द, कान्छाले पनि अब मेरो जसरी नै बिहे हुनुपर्छ भन्ने कुराहरू गरिसकेका थिए। र कान्छीको बुवाले पनि भनेका थिए, हुन्छ कान्छा हुन्छ, जसरी भए पनि तेरो बिहे हुन्छ, त्यही केटीसँग हुन्छ भनेका थिए। र दर्शकवृन्द, यता सागरलाई भने निकै तनाव भएको छ। सागरको साहुले सागर हिँड्ने बेला फोन गरेर, सागर तिमीले सबै भिडियोहरू तयार गरेका छौ भनेर भन्दाखेरि सागरले सबै गरिसके सर, मैले गरिसकेँ भन्छन्। र उनी अफिस पुग्छन्, त्यत्तिकैमा भिडियो लिएर आउने मान्छे पनि आइपुग्छन् र सागरले भिडियो दिन खोज्दा त्यहाँ भिडियो हुँदैन र भन्छन्, मैले यहीँ पेनड्राइभमा राखेको थिएँ सर भन्दै उनी खोज्छन्। सागर पहिला पनि तिमीलाई भनेको थिएँ मैले, मलाई जसरी भए नि भोलि अपलोड गर्नु छ, मलाई आज जसरी पनि भिडियो चाहिन्छ भन्दै उनले ढिप्पी गर्न सकेपछि सागर निकै निराश भएका थिए। हो दर्शक, त्यत्तिकैमा साहु पनि आइपुग्छन् र भन्छन्, सर मैले यहीँ राखेको थिएँ, यहाँ कहाँ गयो कहाँ गयो, मैले अहिलेसम्म पाउँदै पाइनँ भन्दै गर्दा सागर खोज न राखेको ठाउँ तिमीले बिर्स्यौ कि भन्दै गर्दा उनले हो सर मैले यहीँ राखेको हो, मैले सबै रेडी गरेको छु भन्छन्। र त्यत्तिकैमा ती भिडियो लिन आउने मान्छेले पनि तिनलाई भन्छन्, होइन भने कहाँ गयो त, मलाई आजै चाहिन्छ, तपाईँहरूलाई यहाँ जसरी भए पनि चाहिन्छ, तपाईँहरूले भनेको जस्तो हुँदैन, तपाईँहरूले जति मैले पेमेन्ट गरेको छु उनले भनेका छन्। हो दर्शकवृन्द, उनी निकै रिसाएका छन्। यता सागर भने निकै अत्तालिएका छन् आफूले राखेको ठाउँमा भिडियो नभइसकेपछि। र दर्शकवृन्द, उनले सीसीटीभी पनि हेर्न खोज्छन् तर आफूले राखेको चाहिँ देख्छन् तर त्यहाँबाट झिकेको भने देख्दैनन्। र दर्शकवृन्द, निकै अत्तालिएका छन् सागरले, सर मैले यहीँ राखेको हो, मैले कहीँ राखेकै छैन भन्छन्, खोज सागर भनिरहेका हुन्छन्। र दर्शकवृन्द, त्यत्तिकैमा अचानक त्यहाँ सलिना भने आइपुग्छिन्। सलिनाले चिया लिएर आइसकेपछि उनले साहुलाई चिया दिँदै गर्दाखेरि निकै सागर झस्किएका थिए। हुन त लाग्ला सलिना यो ठाउँमा कसरी आइन् भन्ने कुरा, तर उनकै साहुले उनलाई चिया बनाउनको लागि त्यो अफिसमा राखेका थिए। र दर्शकवृन्द, यत्तिकैमा सागर झस्किएकै अवस्थामा भने यो भाग सकिएको थियो। र आगामी भागमा अब के होला त, सलिनाले के भनिन् त सागरलाई भन्ने विषयमा तपाईहरु समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।